दुईटा डनहरूको दिनै आएको छ साथीहरू। हाम्रो काले र लिलीको के हो त? जन्मदिन। ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई। ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई। 2081 सालको Hi everyone, good morning, Sewa, Sewa, welcome or welcome back to my channel again. So I hope सबैजना सन्चै हुनुहुन्छ भन्ने आशाको साथ यो भिडियो स्टार्ट गरिरहेको छु। अनि म पनि एकदम सन्चै छु अनि एकदम तपाईँले मलाई एनर्जेटिक देख्नुहुँदै होला। तपाईँलाई थाहै छँदैछ होइन, हाम्रो हिन्दूहरूको महान चाड होइन, हामी नेपालीहरूको महान चाड तिहार लागिरहेको छ। अहिले चाहिँ आज चाहिँ रहेको छ कुकुर तिहार, साथसाथै लक्ष्मी पूजा पनि रहेको छ। अनि हामी चाहिँ आजै पूजा गर्न आँटेको लक्ष्मी पूजा पनि। तपाईँहरू भोलि गर्नुहुन्छ कि आज गर्नुहुन्छ कमेन्ट गर्नु होला। अनि हामी चाहिँ आज गर्न आँटेको। अनि आज चाहिँ मैले बिहान बिहानै भिडियो बनाउनुको कारण आज चाहिँ कुकुर तिहार हो। अनि मेरो घरमा चाहिँ दुईवटा छ क्या, अनि तिनीहरूलाई चाहिँ मैले हिजो बजार त गएँ होइन, तर मैले फुल ल्याउनु बिर्सेछु। अनि तिनीहरूको लागि फुल किन्नको लागि आज म माथि कृषि जाँदैछु। कृषि भनेको चाहिँ हाम्रो माथि त्यहाँनिर चाहिँ सबै होलसेल पाउँछ भनौँ न। अनि म त्यहाँ जाँदैछु। अनि म चाहिँ भर्खर मुखसुख धोएर आएको। अब चाहिँ म त्यहाँ ल्याउँछु। अनि सायद लक्ष्मी पूजाको लागि सेलरोटीहरू पनि किन्न जान्छु होला। सो त्यसैका लागि अब म आज के के गर्छु तपाईँहरूलाई देखाइ नै हाल्छु, अभियसली देखि नै हाल्नुहुन्छ। So stay tuned for our Tihar vlog है त साथीहरू। के गर्नु पर्यो अरे बुफे भन्नु त?
पुलुक ढाल्नु पर्ने त।
न त्यो सनस्क्रिन लगाउँदा केटीहरू पुलुक पुलुक ढल्छ त। हँ?
अलि
सनस्क्रिनले त मात्रै गर्ने हो त, घामबाट जोगाउने मात्रै पो हो त, त्यसमा झार्छ र। सो गाइस, अनि मेरो चाहिँ डियर हस्बेन्ड पनि आउनुभएको छ। सनस्क्रिन लगाएर केटीहरू पुलुक पुलुक ढाल्छ अरे। मैले उसलाई नचलाएको सनस्क्रिन दिएको। अब चाहिँ हामी कहाँ जान आँटेको हो?
कृषि थोक बजार।
कृषि जान आँटेको हामी चाहिँ। के लिन जान आँटेको?
के के जति पाउँछ त्यही लिनु।
फुलहरू, फुल ल्याउने हो मेन कुरा त कुकुरलाई। अब लक्ष्मी पूजाको लागि त ल्याइसकेको नि त हिजै, त्यही भएर। गुड मर्निङ साथीहरू फ्रम धरान। अहिले चाहिँ घाम लाग्दैछ है, लगभग 7 बज्न आँट्यो होला नि हो। हामी 6 बजे उठेको। सो गाइस, हामी चाहिँ जाँदैछौँ। अहिले चाहिँ हामी स्टेडियम पुग्यौँ लागि। अब त्यहाँबाट हामी भर्खर स्टेडियममा छ अनि हामी जाँदैछौँ। हुन त फुलहरू तल पनि पाउँछ, तर कम पाउँछ।
सिधै
अँ, सिधै होइन।
यता जाऊँ न।
होइन, सिधै होइन, सिधा। कृषिमा चाहिँ सस्तो पाउँछ भनेर जान आँटेको साथीहरू। मान्छेहरू फुल लिएर आइसके, बाटो बाटोमा भेट्दैछु। ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई। तर आज कस्तो चिसो छ नि हो, जाडो बढेछ हौ। साथीहरू, हामी आएको बजार चाहिँ यही हो है। फुलै फुलको संसार।
कसरी दिएको फुल? 6 मुठा।
गाइस, मैले चाहिँ फुल पनि किनिसकेँ। कसरी हुन्छ? 70 रुपियाँ गोटा। त्यति भएर हुन्छ हौ कुकुर तिहार। आज चाहिँ बिहानै कुकुर तिहार पनि छ नि त। अनि म चाहिँ मेरो काले र लिलीको लागि फुल पनि लिएर जाँदैछु। अनि मान्छेहरू चाहिँ आज है, अरू बेला चाहिँ कुकुरहरूलाई मार्नु खोज्छ। अनि आजको दिन चाहिँ पुरा फुलै फुलै टिका लगाइदिन्छ क्या। अनि मलाई चाहिँ त्यस्तो अल्छी छ क्या साथीहरू। म चाहिँ अब घर गएर तिनीहरूलाई नुहाइदिनु पर्ने छ। अनि नुहाइदिएर ठ्याक्कसँगले पूजा गर्नुपर्ने छ। म चाहिँ पहिला नै पढेको स्कुल आयो, यस्तो चेन्ज भएछ यार अलिकति। स्नेक प्लान्टहरू धेरै भएछ हाम्रो स्कुलमा त। रोटी कसरी हो आन्टी? एउटाको 25?
आज कसको दिन हो? आज हाम्रो लिलीको दिन हो। ह्याप्पी कुकुर तिहार। ल, के गरेको? भ्लगमा हालिदिन्छु म। तुम्लाको जाली खाइदिएर आजले बिहान बिहानै कुटेर खाँदैछ कुकुर तिहारको दिन। ह्याप्पी डगी डे लिलु। मेरो छोरीलाई त कुट्यो नि त होइन? टक्क हाम्रो लिली नुहाउँछ, बुटुटुटुटुटु नुहाउँछ। अनि कालेको पालो। आज त हाम्रो लिलीहरूको दिन, केही नगर है, कसैले केही नगर होइन, मेरो लिलीलाई केही नगर है कसैले। हाम्रो लिलीको चाहिँ यहाँ जाली, यसको यहाँ नुहाउने जाली खाइदिएर चाहिँ यसले यहाँ कुट्दैछ क्या मेरो लिलीलाई, होइन, मेरो छोरीलाई। Sit Lily, sit, sit, खोइ sit, sit. Good girl, sit, मजाले सिट, सिट न। पानी चिसोहरू मानेको छैन क्या। हो, गुड गर्ल। यहाँ र मामुले यस्तो गुच्चीको बेल्ट किनेर ल्याइदिइरहेको छ, ब्रान्डेड। ज्ञानी। नुहाइ होइन? ह्याप्पी तिहार, ह्याप्पी तिहार, ह्याप्पी तिहार, चिसो बियर। काले दाइ, काले दाइ। दुईटा डनहरूको दिनै आज चाहिँ साथीहरू। अब चाहिँ म कुकुरको लागि माला बुन्न जाँदैछु साथीहरू। ढिलो पनि भइसक्यो। अघि चाहिँ मेरो भिडियो नै भएन क्या, मेरो स्टोरेज फुल भएर। अनि यो चाहिँ मैले दिदीकोबाट बनाएको। मेरोमा चाहिँ स्टोरेज त अस्ति मेरो बिहेको भिडियोहरू धेरै छ नि त, अनि त्यसले गर्दा चाहिँ स्टोरेज फुल भएछ साथीहरू। भिडियो नै अपलोड गर्नु पाएको छैन, बिजी भएर चाडबाड लाग्यो नि त, त्यही भएर। चाडबाडपछि मात्रै अपलोड गर्छु साथीहरू मेरो बिहेको भिडियो चाहिँ। दुईवटा कुकुर छ, दुईवटा कुकुरको लागि यहाँ म माला बनाउँदैछु है साथीहरू। आज हाम्रो काले र लिलीको के हो त? जन्मदिन होइन? हिरोहरू नुहाइदिएर सिलिक्क बनाएको, भिडियो नै फुल भएर डिलिट नै भएछ, स्टोरेज फुल भएर। यहाँको लागि चाहिँ यहाँ मैले दियो कलश रेडी गरेको छु, माला। कालेको सुन्नु है। यो हाम्रो कालेलाई एडप्ट गरेको हो कि, यो अलिकति यस्तै छ क्या, एग्रेसिभ। पहिला सुरुमा पालेको जस्तो कहाँ हुन्छ त हौ, होइन? यसरी लिली जस्तो कहाँ ज्ञानी छ त। लिली त डाइरेक्ट मान्छ नि बस्नु, होइन लिलु? आज हाम्रो कुकुर तिहार हो। नमानेको हो। यिनीहरूको खुट्टै छुनु दिँदैन हौ।
तिनीहरूलाई मन पर्दैन नि त।
खै, म ढोक्छु मेरो लिलीको खुट्टा। खै, कालेको, ए त काले केटा हो नि त, यसको त के ढोक्नु?
भइसक्यो त फेरि।
उसलाई यत्रो यत्रो माला लगाइदिएको।
मलाई फुलै मनपर्छ नि त।
मेरो खुट्टा दुखेको।
क्यामेराम्यान जल्दी फोकस गर, कता कताको लडाइँ।
के फोकस गर्नु हो म चाहिँ?
काले दाइलाई ह्याप्पी बर्थडे, बर्थडे। ल काले दाइ। लिली। हेलो गाइस, अहिले चाहिँ बेलुका पनि भइसकेको छ। अनि म चाहिँ रङ्गोली बनाउने तर्खरमा छु। मलाई रङ्गोली चाहिँ बनाउन आउँदैन, जस्ट काम चलाउ मात्रै बनाउँछु साथीहरू, फेरि जज नगरिदिनु होला। अनि यति बेला त तपाईँहरूले पनि रङ्गोली बनाउने, पूजा गर्ने लटपट गरिसक्नु भयो होला। अनि अब हामी पनि बनाउँदैछौँ। अहिले कति बज्यो? 4 बज्नु लाग्यो, रात पर्न लाग्यो नि त। अब बेलुका छिट्टै हुन्छ, त्यही भएर छिटो छिटो गर्नुपर्ने हुन्छ। अनि सबैलाई फेरि पनि ह्याप्पी लक्ष्मी पूजा भन्न चाहन्छु। एकदम सिम्पल डिजाइन है साथीहरू, यस्तो बनाएको छु मैले। अनि यसलाई चाहिँ अब हल्का यहाँबाट यसरी क्रस गराइदिने। मैले बनाएको रङ्गोली चाहिँ यस्तो छ, जज नगरिदिनु होला नि, जस्ट काम चलाउ मात्रै हो टेन्टकोसँगले। अब चाहिँ म तुम्माकोमा जानुपर्ने हुन्छ, त्यहाँ पनि रङ्गोली यस्तै काम चलाउ बनाइदिनु पर्नेछ। गाइजहरू न, मैले यहाँ चाहिँ बनाएको, त्यसमा मैले एक्स्ट्रा दियो थपिदिएँ। अनि मलाई बनाउन आउने गोलो एज युजल। यहाँ चाहिँ ह्याप्पी तिहार पनि लेखिदिएँ। मलाई आउँदैन नि त बनाउनु खासै, यो चाहिँ काम चलाउ मात्रै हो क्या। अब चाहिँ मेरो पोतो पुन्तुरो बोकेर जान्छु। ह्याप्पी तिहार गाइज। हाम्रोमा चाहिँ तिहार लगाइसक्यो। बत्ती चाहिँ हामीले थोरै ठिक्क मात्रै लगाएको छौँ, तर अलिक अँध्यारो देखिरहेछ किनभने मैले सबै बत्ती मारेको छु नि त। अब यताको बत्ती बालेर हेरौँ ल एकचोटि कस्तो देख्छ। यस, बत्ती बालेर चाहिँ अलिक उज्यालो देखियो साथीहरू। ह्याप्पी तिहार, ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई, राम्ररी मनाउनु होला। अनि अब मैले बनाएको रङ्गोली चाहिँ एज युजल चाहिँ सेम हुन्छ।
पूजा गर्दा हुन्छ?
अँ हुन्छ ल, गर्नु।
कति भयो सायद?
आज हाम्रो पुजारी चाहिँ यो छ नि फेरि घरमा।
अँ ए।
ह्याप्पी लक्ष्मी पूजा भन्न।
ह्याप्पी लक्ष्मी पूजा गाइज।
हाम्रो पूजा थान रेडी भएको छ है साथीहरू। ट्यान ट्यान। स्वस्ति कस्तो बनायो? उल्टो बनायो कि सुल्टो बनायो? यहाँ पूजा गर्नु बाँकी छ है। हामी सिम्पल तरिकाले पूजा गर्छौँ, तपाईँहरूले कसरी गर्नुहुन्छ साथीहरू? सो गाइज, म चाहिँ अलमोस्ट रेडी भइसकेको छु पूजाको लागि। सन्चो नभए पनि पूजा भन्दा चाहिँ अलिकति टक्क विवाहित नारी भएपछि त होइन, अब सट्ट गर्नु पऱ्यो नि त। मेरो चाहिँ आउटफिट अफ the day है साथीहरू। पूजा गर्नु बसेन हाम्रो पण्डित।
ज्ञानी हुनु, भाग्यमानी हुनु, कहिले पनि लक्ष्मीले दुःख न चित्त नदुखाउन्, सधैँ बास गरिरहन् बहिनी ज्वाइँको घरमा। ल त ल नमस्कार।
धन्यवाद। खोइ ढोक्छु।
ल दुइटै लाउनुपर्छ यो आज, त्यस्तो भन्नु हुँदैन। हात यो छोरा पनि धेरै रिसाउने होइन, अलिक हँसमुख हुने, ज्ञानी हुने, पछि पढेर एकदम धेरै भएर लक्ष्मी लक्ष्मी कमाउने ल।
ए लक्ष्मी पार्वती सबै कमाउँछ।
लक्ष्मी पार्वती ल के हो त?
यहाँ हाम्रो मम्मी नि आइसक्नु भोलि निकाल्नुको लागि
छोड्न त उता हो, छोडिदिनु आमा, बस्नु न, टिका लगाइदिइहाल्छ। हामीलाई पैसा दिनुपर्छ भनेर पर्दैन।
तैँले पनि दिनुपर्छ त। कोही कोही बेला त्यस्तो पनि हो त, जमाना त्यस्तै आएको।
गाइस, अब चाहिँ हामी के बाल्दैछौँ त, के बाल्दैछौँ भन्दा झिरझिरे बाल्दैछौँ है। ब्याकग्राउन्डमा देख्नुहुन्छ तिहार लागेको, ह्याप्पी तिहार।
यो के पर्छ? यो दियोले बाल्नु पर्छ।
ह्याप्पी तिहार, ह्याप्पी तिहार। हेर्नु न साथीहरू, धरानमा तिहार लागेको झिलिमिली झिलिमिली, हाम्रो घरको झिलिमिली। अरे झिरझिरे त्यसरी खेल्छ?
ल।
Happy Tihar everyone.
Happy Deepawali.
के को happy Deepawali? Happy Tihar.
Happy Tihar.
Finished. अब चाहिँ हामी यहाँ चक्र बम गर्न आँटेको छौँ है। ए अर्को यहाँ म्याडम पनि बसिरहेछ तिहार मनाउनुको लागि, के गर्दैछ भन्दै होला। यसको झन् फर्स्ट तिहार हो, एक वर्ष पनि पुगेको छैन लिली।
छ्या हौ, के हो हावाले पनि।
के भयो हौ, बलेन? कत्रो बजेको।
मान्छेले भन्थ्यो यो धेरै बेर घुम्छ भन्दै त क्या भन्नु चाहिँ।
अब चाहिँ हामी डोको बम।
उडाएको छ।
मलाई पोलो।
त्यही त त्यहाँ पर भन्दैछु त लुगा।
यहाँ परे जस्तो लाग्यो। यो त कति सानो बलेको है।
कति सानो?
ह्याप्पी तिहार एभ्रिवान। सबैहरूको तिहार कस्तो भयो? तिहार भन्दा पनि लक्ष्मी पूजा चाहिँ कस्तो भयो? अनि हाम्रो चाहिँ अलमोस्ट फिनिस्ड पनि भयो। अनि अब चाहिँ हामी जाँदैछौँ भैलेनी खेल्नुको लागि। भैलेनी चाहिँ त्यस्तो ग्रान्ड चाहिँ होइन, जस्ट हामी यहाँ वरिपरि छरछिमेकीको भाउजू आन्टीहरूसँग चाहिँ यसै चिनेकै यो वरिपरि नै यसो रमाइलो गर्नका लागि, मेमोरिजका लागि हामी वर्ष दिनको चाडबाड चाहिँ यसरी मनाउँछौँ या रमाइलो गर्छौँ भन्ने तरिकाले चाहिँ जाँदैछौँ। अनि अब हामी वरिपरि नै जान्छौँ। सो अब खानासाना पनि खाइसकेको, अब चाहिँ हामी जान्छौँ र तपाईँहरूलाई पनि देखाउँछौँ हामी के के गर्छौँ भनेर। हुन त के गर्ने नर्मल नै हो। अब त्यही भएर साथीहरू अब चाहिँ हामी भैलेनी खेल्न जान आँटेको। सो फेरि पनि ह्याप्पी लक्ष्मी पूजा सबैजनालाई। कति भइसक्यो भन्नु त, यति बेलासम्म नि खोइ त भैलेनी खेल्ने डटफटै छैन त।
अब भाउजूले भेला गर्दैछन्, अब फोन गर्ने।
मैले सबै मैले कुदेको पर
यत्रो भइसक्यो, 6 बजे खेल्ने भनेको मान्छे साथीहरू।
गरेको
अति भयो यो चाहिँ।
हामी चाहिँ नगरेर मजा कुर्सीमा बसेर।
यहाँ चारजना बल्ल जम्मा भइरहेछ।
तपाईँहरूको त झन् स्कुटीमा कुद्नु पर्ने छ।
ल अब चाहिँ फाइनली हाम्रो यहाँ डटफट लागेर अब हामी जाँदैछौँ है। उफर पनि बल्ल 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 मिल्यो। आज दिनभरिको रातभरिको 500 रुपियाँ। यहाँ हाम्रो भाउजूले बोक्नुहुन्छ, टोलीहरू यहाँ आउँदैछन्।
आजको यो ग्रुपको हिरोनी चाहिँ हाम्रो भाउजू है।
हिरोनी आहो।
लौ झिलिमिली भैलेनी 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 भैलेनी। ताली। 2081 सालको भैलेनीको हाम्रो मेहनतले गरेर
यो चाहिँ दिनु नि त।
को कोले कुन कुन खाने त्यतै सारौँ न।
हुन्छ हुन्छ दिदी, खिच्छ। कहाँ भैलोले अब गुन्द्री र आडी पिडा दिएर
ए बा ल ल ह्याप्पी भैलो।
उफ्रेको बेलामा यतिको त खानु परेन भन्दैछु क्या।
ए पर पर पर
पर पर दिम दिम।
The Next day.
Guys, आज चाहिँ हाम्रो सेकेन्ड डे है भैलेनीको। सबै आन्टीहरू, दिदीहरू, छिमेकी हामी सबैजना टोलमा रमाइलो गरेको है। यहाँ चाहिँ मेरो काले पनि छ। सेकेन्ड डेमा चाहिँ रमाइलो भइरहेछ है साथीहरू। तिहार त मनाउनु पर्यो नि त होइन त साथीहरू? कस्तो लागिरहेछ भाउजू? कस्तो भइरहेछ हौ? मोज ल ठिक छ। अनि यहाँ चाहिँ हाम्रो दान पनि झरिसकेको छ साथीहरू। पैसा चाहिँ देखाउँदिनँ नि फेरि तपाईँहरूलाई। चाहिँ हामी जाने हो आस्तेर। नाचौँ है नाचौँ, दान आयो, दान आइसक्यो है, नाचौँ नाचौँ नाचौँ। गाइज, हाम्रो चाहिँ यहाँनिर आन्टीको मम्मीको मामी माइली तर हेर्नु न हौ, ढोका नखोलेर बिजोग भयो हाम्रो देउसीको भैलेनीको ग्रुप। अब गीत बजाएर चाहिँ हामी मान्छे उठाउँदैछौँ है साथीहरू। ल है साथीहरू, घरबेटी आमै चाहिँ उठ्नु भएको छ, गेट खोल्नु हुँदैछ। अनि हाम्रो भैलेनी ग्रुपहरू पनि टक्कसँग सबैजना उठ्नु हुँदैछ। अब चाहिँ हाम्रो रियल भैलेनी यहाँ भनौँ देउसिरे अब स्टार्ट हुँदैछ है। हामी चाहिँ यहाँ अहिले धरान 11मा छौँ है साथीहरू। साथीहरू, अब चाहिँ दान यहाँ आएको छ कि हामी चारवटा घरको एकै ठाउँ खेलेको। अनि अब चाहिँ ठ्याक्कसँगले हामीले आशिष लिने बेला भएको छ है साथीहरू।
The next day.
Oh my God साथीहरू, हाम्रो कति भएको छ अरे टोटल?
फ्रिजको खाना यता होइन।
36,000 कति भयो अरे भैलेनीको पैसा?
500।
36,500 भयो। हामीले देउसी भैलो खेलेको 81 सालको। शुभकामना है सबैजनालाई।
ल है, ह्याप्पी दीपावली। अब चाहिँ हाम्रो बाँडफाँड कार्यक्रम हुँदैछ साथीहरू।
खेल्यो कि आइनेलाई त चोर्यो कि क्या हो?
चोर्यौँ त बडा।
समातिहाल्यौँ त।
36,000 त है। छिमेकीमा रमाइलो पनि भयो, मेमोरी पनि वरिपरि मात्रै है, काहीँ होइन। पैसा त धेरै नै आयो नि।
हाम्रो मम्मीहरूले बहिनीले भन्थ्यो तपाईँहरूको साह्रै रमाइलो खालको रहेछ भन्दै थियो।
500 देऊ त
रमाइलो भयो, जस पैसा नि पाइने, रमाइलो नि भइने। राम राम, लु है लु। ल अब सबैले पैसा पाइयो होइन त?
सबैजनाले पैसा पाइयो।
पाइयो। अब चाहिँ यहाँ पार्टी हुँदैछ। त्यही हालिसक्नु भयो अरे त भाउजूले।
बिहानै दिनुभयो।
ए दिनुभयो।
तर ठिकै भएछ त्यो कोक पनि सेल भएको।
हो त नि, हामीले न कसले लाने कसले हेर्ने हुन्छ, खाइ पनि नसक्नु।
सुक्को पैसा मैले दायाँ बायाँ गरेको छुइनँ है साथी हो।
मलाई नि स्प्राइट दिनु न।
मेरो
भाउजूलाई दिएँ। फुरन दानाको 10 रुपियाँ।
लिनु है।
ए हुन्छ आन्टी।
यो टल्ली पैसा मेरो।
यहाँनिर चाहिँ अब हाम्रो पिकनिक जाने गन्धन हुँदैछ है साथीहरू। पैसा
अनि सबैले अलिअलि अब सबैको मिसाएर खाने हो बाँडेर।
सामान किन्नु पर्यो, अलिक टाढो जस्तो साधनलाई पनि हाल्नु पर्यो पैसा।
साधनलाई त हाल्नु परिहाल्यो नि।
त्यही त।
सुरुमा त।
त्यो गर्दाखेरि झ्याउ हुन्छ बरु आफूले जे जे खाने हो बनाएर लगो, ठिका ठिका त्यही हो, ठिक हुन्छ क्या। अनि सबैको मिसाएर
अब जाने बेलामा सल्लाह गरौँ न, एक मजाले बसेर।
अगाडि सल्लाह गरौँ।
हो, यो अगाडि सल्लाह गरौँ।
तर मजा हुन्छ होला आमा समूहसँग अब पार्टी पिकनिक पनि जानुपर्ने रे साथीहरू। पैसा चाहिँ बाँडियो।
कस्तोमा नि आफ्नो आफ्नो ठिका ठिका हुन्छ, आफूले खाने ठिका ठिका आफूले बोकेर गयो।
दुनियाँमा आशय छ, त्यो मुला पुलाउ त यति खानु खाँदैन।
सकिँदैन हौ झन्। लु है 2081 सालको भैलेनी।
ल अब पिकनिक गरेर रमाइलो फिट्टान भएर चाहिँ हिँड्नुपर्छ त्यति बेला।
ल मजा भएन सबैजनालाई।
फिटन हुने कुरा नभए पनि फिटन हुनु पर्यो त्यो दिन चाहिँ। खाएकै जस्तो हुनु पर्यो है ल है।
ल है लागौँ है लागौँ।
रमाइलो हुन्छ नि, मजा आउँछ। अब यत्रोजना सधैँ फेरि यसरी भेला हुँदैन आखिरीमा होइन।
त्यही त, मरिन्छ कि बाँचिन्छ होइन।
तर यसपालि मजा भयो।
सो साथीहरू, तपाईँहरूको चाहिँ लक्ष्मी पूजा र कुकुर तिहार कस्तो भयो? हाम्रो चाहिँ यस्तै भयो। अनि अवश्य पनि कमेन्ट गर्नु होला कुन तरिकाले मनाउनु भयो। अनि अहिलेसम्म पनि लाइक गर्नुभएको छ भने चाहिँ लाइक गर्न नभुल्नु होला।
साथै मेरो भिडियो कहाँबाट हेर्नुहुँदैछ कमेन्ट पनि गर्नुहोला। आज अब हाम्रो कति भइसक्यो, लक्ष्मी पूजाहरू पनि गयो, अब चाहिँ भाइटिका आउँदैछ। अब म भिडियोहरू चाहिँ अलिक ढिलो नै अपलोड गर्छु होला, किनभने अब त्यस्तै हो, आफ्नै काममा व्यस्त भएर हो, अलि ढिलो अपलोड हुन्छ। त्यो चाहिँ के भन्छ बुझेर हेरिदिनु होला भन्दै। अनि अब भाइटिकाको भ्लग चाहिँ अब सायद म अलिक ढिलै हाल्छु होला। अब भाइटिका त झन् पर्सि भइहाल्यो, अनि त्यसपछि म झनै ढिलो अपलोड गर्छु होला, किनभने म मेरो आफ्नै पर्सनल काममा धेरै बिजी छु नि त साथीहरू। त्यही भएर आउँदै गरेको हाम्रो भाइटिका, जो चाहिँ हाम्रो देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई चाहिँ ह्याप्पी भाइटिका भन्न चाहन्छु भन्दै आजको लागि यति भन्दै बिदा हुन चाहन्छु। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। So don't forget to like, comment, share and subscribe भन्ने आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। Bye, I love you all.